गर्छु भनेर बढिरहेछन् कुराहरू छ।
कहाँ हो त्यो भन्नु पर्यो नि त। तपाईँको सुन्नु न, अब अहिले तपाईँको अध्यक्ष ओलीले तपाईँको चाहिँ हिजो हुङ्कार गर्दै हुनुहुन्थ्यो सम्पादकहरूसँग, अब म चाहिँ के भन्छ के अरे लक्ष्य गृहमा चाहिँ पाँच पाण्डव जस्तो गरेर जोगिया हुँ भन्नुहुन्थ्यो। त्यो गलत कुरा हो। पाँच पाण्डवहरू त तपाईँको चाहिँ सत्ता के अरे चाहिँ धृतराष्ट्र र दुर्योधनको सत्ताबाट बहिष्कृत भएको थिए, उहाँ त आफै सत्तामा हुन्। त्यो उक्ति उहाँ त्यो चाहिँ त्यो दृष्टान्त केपी ओलीको हकमा मिल्दैन।
त्यो समग्रमा एमाले चाहिँ कस्तो अवस्थामा छ अहिले जेनजी विद्रोहपछि?
एमालेमा के छ भने तपाईँको अध्यक्ष ओलीले शक्ति केन्द्रीकृत गर्नुभएको छ। अनि तपाईँलाई एउटा कुरा टेलिभिजनबाट भन्न त अप्रिय लाग्ला, यो चाहिँ एउटा उक्ति छ के, यो साँडेको पछाडि चाहिँ स्यालको चाहिँ जत्था चाहिँ फल झर्छ र खाउँला भनेर दौडिन्छन् नि, हो त्यस्तै तपाईँको एमाले भित्र केही मान्छेहरू चाहिँ तपाईँको त्यो फल खान दौडिरहेछन्, तर फल अब सबैलाई त मिल्दैन। अनि पार्टीभित्र फेरि कस्तो छ भन्दाखेरि अब अचम्म कम्युनिस्ट पार्टीभित्र gang of five, gang of four, अब तिन चारजना मान्छेले तपाईँको चाहिँ राज्य सत्ता चाहिँमा हालिमुहाली गर्ने, उहाँका तपाईँका चाहिँ अब सल्लाहकारहरू, अनि अरू चाहिँ तपाईँको चाहिँ दास र लम्पट भएर हेरेर बस्नुपर्ने।
त्यही त।